यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि म कोशी प्रदेश कमिटी उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि ढोका बन्द गर्नुहोला र उतापट्टि एकतिरको मात्रै ढोका खोल्नुहोला, सबैले एकचोटि भन्नुहोस् र ढोका। धन्यवाद छ। कमरेडहरू यता स्थानमा रहनुको लागि हार्दिक अनुरोध।
आउने फागुन 21 गतेको चुनाव हुँदैन भन्ने हाम्रो ठहर छ। नम्बर 1, चुनाव गराउनको निम्ति बनेको सरकार होइन यो। यो एमाले काङ्ग्रेसलाई धुलो पिठो बनाएर एक लौटी एक छापे आफ्नो मान्छे ल्याउनको निम्ति भनेर बनाएको चाहिँ सरकार र घोषणा गरेको चुनाव हो। अब त्यो अवस्था देखिँदैन। अर्को चुनाव 1200 हतियार लुटिएको छ, ती बाहिरै छन्। त्यस्तो अवस्थामा कसरी चुनाव होला? 1 लाखभन्दा बढी गोलीगट्ठा बाहिरै छन्। ती लुटेराहरूको, ती हिंसा मचाउने, अराजकता मचाउनेहरूको हातमा छ। कसरी चुनाव हुन्छ? सुरक्षाकर्मीहरूका चाहिँ युनिफर्महरू लुटिएका छन्, ती सबै बाहिर छन्। कसरी चुनाव हुन्छ? केपी शर्मा ओलीलाई काठमाडौँभन्दा बाहिर जान नदिने सरकारले निर्णय गरेको छ, कसरी चुनाव हुन्छ? थुन्ने प्रयास भइराखेको छ, कसरी चुनाव हुन्छ? नेताले दुःख दिने नेताहरूलाई घेराबन्दी गर्ने कुरा सरकारले गरिरहेको छ, चुनाव कसरी हुन्छ? निर्वाचन हुने वातावरण नबनाएसम्म, नबनेसम्म यो चुनाव हुँदैन। त्यसैले हामीले संसद पुनर्स्थापना भइसकेपछि संवैधानिक ट्र्याकमा मुलुक आउँछ, सर्वपक्षीय सरकार बन्छ, जेनजीहरूको सम्बोधन हुन्छ अनि चुनावको तिथिमिति तय हुन्छ। त्यो चुनाव मात्रै हुन्छ, त्यो चुनाव निष्पक्ष हुन्छ, त्यहाँ सबैले भाग लिन्छन्। हामीले त्यो परिकल्पना गरेका छौँ।